Everyone, welcome back. आजबाट चाहिँ हामी क्लास 9 को सी म्याथको भिडियो पनि बनाउन सुरु गर्दैछौँ र सी म्याथको भिडियोको लागि चाहिँ हामी सिडिसीको बुक फलो गर्नेछौँ। सिडिसीको बुक हजुरहरूले अनलाइनमा पनि हेर्न सक्नुहुन्छ। यदि अनलाइन हजुरसँग बुक नै एभाइलेबल छैन भने पिडिएफ भर्जन पनि अनलाइनमा एभाइलेबल छ। You can go there and you can see from there as well. हामी चाहिँ साइमल्टेनियस इक्वेसनबाट चाहिँ सुरु गर्छौँ है त। यो क्लास 9 को चाहिँ हाम्रो फर्स्ट लेसन भनेको चाहिँ साइमल्टेनियस छ। साइमल्टेनियसबाट गर्दै अब के के च्याप्टरहरू हुन्छ त्यो अनुसार हामी कन्टिन्यू गर्दै जानेछौँ। ओके, सो साइमल्टेनियस इक्वेसन सुरु गर्दाखेरि हामीले बुझ्नुपर्ने के छ त भन्दा साइमल्टेनियस इक्वेसन भने के हो त होइन। फर्स्टमा let's understand about the simultaneous equation. Simultaneous equation भनेको हजुरले यहाँ देख्न सक्नुहुन्छ दुईवटा इक्वेसन हामीलाई दिए, साइमल्टेनियस लिनियर इक्वेसन भयो त। लिनियर इक्वेसन भने कस्तो हो भनेर बुझौँ होइन। लिनियर इक्वेसन भने चाहिँ फर्स्ट डिग्री इक्वेसनलाई चाहिँ हामीले लिनियर इक्वेसन भनिन्छ। हामीले क्लास 7माबाट नै पढायो नि त, डिग्री कसरी पत्ता लगाउने हो भनेर चाहिँ दिएको इक्वेसनको डिग्री कसरी पत्ता लगाउने भन्दा त्यसमा भएको भेरिएबलको हाइएस्ट पावर के छ त्यो नै हाम्रो त्यो इक्वेसनको डिग्री हुन जान्छ भनेर हामीलाई थाहा छ। अब अहिलेको इक्वेसनलाई यही मानिलिनु, 3x plus के छ त भन्दा 3x plus 5y equals to 31। यहाँनिर हेर्नु त एक्सको पनि हाइएस्ट पावर भनेको 1 छ, वाइको पनि हाइएस्ट पावर भनेको 1, के पनि नहुनु भनेको पावर 1 हुनु हो। त्यसै गरेर 2x minus y equals to 12 छ, यहाँ पनि एक्सको पावर 1, यसको वाइको पावर 1 हो। यस्तो डिग्री 1 भएको इक्वेसनहरूलाई हामीले के भनिन्छ, लिनियर इक्वेसन भनिन्छ भन्ने कुरा त यो थाहा भइहाल्यो। अब साइमल्टेनियस लिनियर इक्वेसन भनेको के त भन्दा हजुरले देख्न सक्नुहुन्छ यो जुन दिएको पहिलो इक्वेसन छ यसमा पनि भेरिएबल भनेको हजुरको एक्स र वाइमा दुईवटा भेरिएबल मात्रै छ र यहाँ पनि हजुरको एक्स र वाइको भेरिएबल हेर्नुभयो भने यहाँ पनि एक्स दुईवटा भेरिएबल मात्रै छ, राइट? यहाँ दुईवटा भेरिएबल नै छ। र यस्तो खालको इक्वेसन्सहरू जसमा चाहिँ दुईटैमा हेर्नु है, यहाँबाट एक्स र वाइको भ्यालु जे आउँछ नि, यहाँबाट एक्सको भ्यालु जे आउँछ एउटा त्यही भ्यालुले नै यो इक्वेसनलाई पनि के गर्छ त भन्दा सेटिस्फाई गरेको हुनु पऱ्यो कि, यानि कि एक्स र वाइको एउटै भ्यालुले दुईटै इक्वेसन यदि सेटिस्फाई गर्छ भने त्यस्तो खालको इक्वेसनलाई हामीले भनिन्छ साइमल्टेनियस लिनियर इक्वेसन। ठिक, त्यो कुरा त भइहाल्यो। अब हामीले के गर्छौँ त भन्दाखेरि यो दुईटा इक्वेसनलाई यतिकै मानि ऱ्यान्डमली यसरी हेर्ने हो भने 3x plus 5 equals to 31। अब हामीले दुईटा इक्वेसनलाई सल्भ गर्छौँ, दुईटै इक्वेसनलाई लिएर हामीले एक्स र वाइको भ्यालु निकाल्छौँ। एक्स र वाइको भ्यालु निकाल्दाखेरि त्यो एक्स र वाइको भ्यालुले यो इक्वेसनलाई पनि सेटिस्फाई गरेको हुनु पर्यो र यसलाई पनि सेटिस्फाई गरेको हुनु पर्यो कि एउटालाई गर्छ र अर्कोलाई गर्दैन भने त्यसलाई हामीले दिएको क्वेसनको सल्युसन भन्न मिल्दैन अथवा साइमल्टेनियस लिनियर इक्वेसनको सल्युसन भन्न मिल्दैन है। त्यो अब त्यो एउटा टुक्रा भयो। अर्को के छ भन्दाखेरि साइमल्टेनियस इक्वेसनलाई सल्भ गर्ने तरिका जुन छ नि, हजुरको तरिकाहरू भनेको तिनवटा तरिका छन् के। एउटा तरिका भनेको सब्सटिट्युसन मेथड छ होइन, सब्सटिट्युसन मेथड यानि कि यहाँ लेखेको मेथड भइहाल्यो। अर्को मेथड भनेको चाहिँ इलिमिनेसन मेथड। इलिमिनेसन मेथडमा के गरिन्छ भन्दाखेरि म अहिले एकछिन पछाडि क्वेसन गराउँदै गर्दाखेरि म हजुरलाई भन्ने नै छु, त्यो त इलिमिनेसन मेथडको क्वेसन सुरु भएपछि I will explain that. अनि अर्को छ ग्राफिकल मेथड। अब हामीले क्लास 9मा यो ग्राफिकल मेथड चाहिँ पढ्दैनौँ किनकि हामीले यो क्लास 8मा पढिसकेको छौँ, त्यही भएर क्लास 9मा चाहिँ ग्राफिकल मेथडलाई हामीले सल्भ गर्दैनौँ। हामीले गर्ने भनेको एउटा सब्सटिट्युसन मेथड र एलिमिनेसन मेथडलाई नै हो। सो अब सब्सटिट्युसन मेथडले के भन्छ त भाइ, त्यो कुरालाई बुझौँ है त। सब्सटिट्युसन मेथडले के भन्छ भन्दा यहाँ हेर्नु है, एउटा इक्वेसनबाट आएको भ्यालुलाई अर्को इक्वेसनमा सब्सटिट्युट गर्नु, सब्सटिट्युसन मेथड भन्ने त्यही हो। यो दुईटा इक्वेसनमा सब्सटिट्युसन मेथडलाई प्रोसेसलाई युज गरेर हामीले एक्स र वाइको भ्यालु निकाल्ने। अब सब्सटिट्युसन भनेको के हो त भन्दा एउटाको ठाउँमा अर्को त्यो एउटा को भ्यालु यहाँबाट मानिलिनु न, यो जुन 3x plus 5y छ नि, 3x plus 5y equals to 31 हो, यहाँबाट एक्सको भ्यालु निकालेर त्यो भ्यालु लिएर गएर अर्को इक्वेसनमा सब्सटिट्युट गर्नु भनेको त्यसलाई भन्छ सब्सटिट्युसन मेथड है। सो के सल्भ गर्दै गएपछि यहाँ बुझिन्छ। यहाँनिर हेरौँ त। सो गिभन हामीलाई के दिएको छ, 1को एमा हामीलाई सल्युसन हेर्दै यहाँ एमा 1को ए को कुरा गर्दैछु मैले, 3x plus 5y equals to 31। अब यहाँ सब्सटिट्युट गर्ने क्रममा हजुरले एक्सको भ्यालु सब्सटिट्युट गरे पनि हुन्छ, वाइको भ्यालु सब्सटिट्युट गरे पनि हुन्छ, त्यो हजुरको चोइसमाथि डिपेन्ड गर्छ। हजुरलाई जे गर्न मन लाग्छ एक्सको गरे पनि भयो, वाइको गरे पनि भयो है। 2x minus y equals to 12। अब मैले भन्दै गर्दाखेरि के भन्न खोजेको यहाँ बुझिन्छ। अब यो दुईवटा इक्वेसन हामीलाई दिएको छन् और हेर्नु त यहाँ 3x plus 5y equals to 31 दिएको छ भने 3x equals to यो 5yलाई मैले यता लिएर आएँ भने त के हुन्छ त भन्दाखेरि 31 minus 5y गरेँ हो। अब यहाँबाट मैले एक्सलाई के गराउँछु भन्दा सिङ्गल बनाउँछु। एक्सलाई सिङ्गल बनाउनको लागि मसँग यहाँ के छ भन्दा 3 एक्ससँग छ नि त, त्यो दुइटै साइडलाई मैले के गरिदिन्छु भन्दा dividing both side by 3 गरिदिएँ भने, अथवा यसरी बुझ्नु यो 3 मल्टिप्लिकेसनमा छ, राइट ह्यान्ड साइडमा जाँदा यो डिभिजनमा जान्छ। सो एक्स इक्वल्स टु कति हुने भयो भन्दा 31 minus 5 by 3 आउँछ। यसलाई इक्वेसन 1 मान्ने। अब हेर्नु हो, यहाँबाट आएको जुन एक्सको भ्यालु छ नि, जरुरत छैन कि एक्सको भ्यालु एउटा कन्क्रिट न्युमेरिकल भ्यालु नै आओस् भन्ने जरुरत छैन, यस्तो फर्ममा पनि आउन सक्छ। यो पनि हजुरको एक्सको भ्यालु नै हो। अब यो भ्यालु लिएर गएर मैले यो एक्सको ठाउँमा सब्सटिट्युट गरिदिन्छु के, त्यसैलाई भन्छ सब्सटिट्युसन। एउटा इक्वेसनबाट आएको एक्स अथवा वाइको भ्यालुलाई अर्को इक्वेसनमा गएर हामीले यदि राखिन्छ भने त्यो इन्टायर प्रोसेसलाई भन्छ सब्सटिट्युसन प्रोसेस है त। सो 2 भयो। अब एक्सको ठाउँमा मैले के राखिदिन्छु भन्दाखेरि यहाँनिर 31 minus 5y by 3 minus y equals to 12 हुन्छ। अब यहाँनिर ब्राकेट ओपन गर्नु छ भने 2 इन्टु 3 भनेको 6, 2 1 जा 2, 62 भयो, माइनस 5 2 जा 10 y divide by 3 त छँदैछ। अनि पछाडिपट्टि यहाँ हेर्नुभयो भने हजुरको पछाडिको यो minus y as it is नै रहने भयो, इक्वल्स टु 12 छ। अब यो 60, अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि we have to take an LCM over here. Why? Because the fraction y is not in a fraction. यहाँनिर 3 को वाइको डिनोमिनेटर र यसको डिनोमिनेटर हामीसँग छैन हैन। अब यसलाई फ्रेक्सनल फर्ममा राखिदिने हो भने हामीले डिनोमिनेटरमा 1 राख्न पाइयो। अब 3 र 1 को एलसिएम भनेको कति हुन्छ? 3 नै हुन्छ अभियसली। सो 62 माइनस 10y भइहाल्यो। 62 minus 10y common LCM भनेको 3 र 1 को बिचको एलसिएम भनेको हजुरको 3 नै हुन्छ। यदि डिभाइड जाँदैन भने सिधै मल्टिप्लाई गर्दै भइहाल्यो। सो 3 इन्टु यहाँ वाइसँग कतिले मल्टिप्लाई गर्ने भयो? 3 ले मल्टिप्लाई गर्ने भयो, इक्वल्स टु 12। अब यहाँ हेर्नु त 62 त भइहाल्यो, माइनस 10y minus 3y भनेको माइनस 13y हुन्छ। यो 3 यतातिर आउँदाखेरि मल्टिप्लाई हुने भयो भनेपछि 12 इन्टु 3 भयो, ठिक। सो 62 minus 13y equals to 12 3 जा कति हुन्छ? 3 2 जा 6, 3 1 जा 3 हो। और हामीले यहाँ के लेख्न पाइन्छ त भन्दाखेरि और यो 62 minus 36 equals to कति आयो? 13y। मैले के गरेँ भन्दा 36 लाई यता लिएर आएँ, 13y लाई यता लिएर आएँ हो। अब 62 माइनस 36 गर्दाखेरि कति आयो भन्दा 12 माइनस 6 गर्दा 6 आयो, 5 माइनस 3 गर्दा 2 आयो। सो 26 इक्वल्स टु 13y आयो। सब्ट्र्याक्ट गर्नुभयो भने चाहिँ सो देयरफर y को भ्यालु चाहिँ कति आउँदो रहेछ? 26। यो 13 यतातिर जाँदा डिभाइडमा जान्छ। कसरी हुन्छ? एक्स अथवा y को भ्यालु निकाल्नु भनेको एक्स र y लाई सिङ्गल बनाउनु हो कि, सिङ्गल बनाउनको लागि यो 13 लाई त फाल्नु पर्यो। सो 13 2 जा 26 आयो। सो y को भ्यालु चाहिँ हामीसँग 2 आयो कि आएन? Y को भ्यालु 2 आयो भनेपछि अब हामीले के गर्न सक्छौँ त भन्दा फाइनल्ली हामीले के गर्न सक्छौँ भन्दाखेरि यो y को भ्यालु लिएर गएर हामीले यो जुन इक्वेसन x को निकालेको छ नि, हामीले इक्वेसन x को यो y मा लिएर गएर राखिदिने हो भने हाम्रो एन्सर आउँछ। So finally from equation 1 हामीसँग के छ रे भन्दाखेरि हेर्नु त 31 माइनस के छ? 31 minus 5y by 3 छ। और हामीले यहाँ के गर्न मिल्छ भन्दा 31 त भइहाल्यो, माइनस 5 इन्टु y भनेको कति छ भन्दा 2 छ, डिभाइड बाई 3। यो भनेको कति त भन्दा 31 त भयो, माइनस 5 2 जा 10 बाई 3 यानि कि कति आयो त भन्दा हजुरको 21 बाई 3 आयो, यो भनेको 7 आयो। अब देयरफोर हाम्रो x को भ्यालु कति आएछ त भन्दा 7 आएछ, यो भनेको x को भ्यालु थियो। देयरफोर x equals to भनेर लेख्न पायो। देयरफोर x equals to चाहिँ हाम्रो भ्यालु आयो 7 एन्ड y equals to कति आयो त भन्दाखेरि y को भ्यालु आयो 2। अब हेरौँ त हामीले निकालेको एन्सर राइट छ कि रङ छ भनेर हेर्नको लागि यहाँनिर 1 को ए हेर्नु। 1 को एमा मैले के निकालेको छु भन्दाखेरि 1 को एमा मैले x को भ्यालु 7 र y को भ्यालु 2 राखेको छु। अब यो इक्वेसनले यसलाई सेटिस्फाई गर्छ कि गर्दैन भनेर यहाँनिर राखेर हेर्दा पनि हुन्छ। यसलाई टेस्टिङको रूपमा राखौँ न त है त। यसलाई टेस्टिङ भनेर 3x plus 5y equals to 31 हाम्रो भ्यालु आउँछ कि नै। सो 3 इन्टु एक्सको ठाउँमा राखौँ कति त भन्दा 7 प्लस 5 इन्टु वाइको ठाउँमा राखौँ 2, 7 3 जा 21, 5 2 जा 10, यो भनेको कति आयो त भन्दा 31 आउनु पर्ने। 31 इक्वल्स टु 31 आयो कि आएन भनेपछि हाम्रो निकालेको एक्स र वाइको भ्यालु त राइट रहेछ। त्यो एक्स र वाइको भ्यालुले यो इक्वेसनलाई पनि सेटिस्फाई गर्छ है। यहाँ हेर्नु त 2 इन्टु एक्सको ठाउँमा कति आएको छ अरे हाम्रो भ्यालु 7 माइनस वाइको ठाउँमा 2, अब भनेको 7 2 जा 14 माइनस 2 यानि कि 12। सो हाम्रो 12 आएको छ कि छैन? आएको छ नि त। सो यसलाई हामीले सल्भ गर्ने तरिका यस्तो हो। अब हामी 1 को बीमा पनि म यतातिर गरिदिएर देखाइन्छु है त हजुरलाई 1 को बी। अब यहाँनिर 1 को बीमा मैले अलिकति फरक के गरिदिन्छु भन्दाखेरि हजुरको हेर्नुहुन्छ मैले यहाँ एक्सलाई सिङ्गल बनाएर गरेको थिएँ नि, अब वाइलाई सिङ्गल बनाएर गरिदिन्छु। त्यसो भयो भने हजुरहरूलाई दुइटै तरिकाबाट गर्न सजिलो हुन्छ कि है त। सो गिभन हामीलाई बीको एन्सरमा के दिएको छ हेर्नु त, गिभन 5x plus 6y equals to 27 हो। एन्ड अर्को के दिएको छ भन्दाखेरि 3x plus 4y equals to 17। अब चाहिँ म हजुरलाई पुरै इक्जाममा लेख्ने तरिका एन्सर के हो त्यसरी नै सिकाउँछु है त। अब गिभन यो भइहाल्यो, इक्वेसन भयो, यो इक्वेसन हामीलाई दिएको छ है।
अथवा यहाँ के गर्न मिल्छ भन्दाखेरि then 5x equals to 5x plus, यसो गरौँ, मैले वाइलाई सिङ्गल पार्छु भनेपछि यो 5xलाई मैले यतातिर लिएर जान्छु है। सो 6y यतातिर रहने भयो, 6y equals to 27 minus कति हुन्छ त भन्दाखेरि हजुरको 27 माइनस 5x रहने भयो। अब वाइलाई सिङ्गल पार्न छ भनेपछि त्यो 6लाई उतातिर फाल्नु पर्यो, or y is equals to 27 minus 5x by 6, equation 1। अब हामीले के गर्ने त भन्दाखेरि यसलाई हामीले इक्वेसन 2 मानिदिन पाइयो। Putting the value of y in अथवा सब्सटिट्युटिङ the value गरे पनि हुन्छ है। Putting the value of y in equation 2 we get 3x को ठाउँमा x नै राख्न पाइयो, प्लस 4 y को ठाउँमा कति आउने भयो भन्दा 27 minus 5x by 6 equals to 17 आउने भयो। और यहाँनिर मल्टिप्लाई गरेर हेर्नुभयो भने 3x त भयो, प्लस 4ले 27लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 4 into 27, 4 into 27 गर्नु पर्यो, 108 आउँदो रहेछ। 108 माइनस 5 4 जा 20x, डिनोमिनेटरको 6लाई यत्तिकै नै राखौँ, इक्वल्स टु 17 भयो। अब यो 3x को डिनोमिनेटरमा केही पनि छैनको मतलब त्यहाँनिर 1 हामीले राख्न पाइन्छ। 1 र 6, जहिले पनि 1 र कुनै नम्बरको एलसिएम लिँदाखेरि त्यो ठुलो नम्बर जे छ त्यही नै हुन्छ कि। सो 1 र 6 को एलसिएम लिँदाखेरि हामीले के लेख्न पाइयो त, कमन एलसिएम भनेको 6 भयो। अब 6 ले यतातिर मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 6 इन्टु 3x हुने भयो भने 1ले यता मल्टिप्लाई गर्दा केही चेन्जेस रहँदैन, जे हुन्छ त्यही नै राख्न पाइन्छ, माइनस 20x equals to 17, ठिक छ। यो भयो। अब 6 3 जा कति हुन्छ भन्दा 18x भयो, अनि माइनस 20x plus 108 त भयो नै, यो 6 3 जा 18 भयो, अनि यो 6लाई यतातिर मल्टिप्लाईमा लिएर जाने हो भने 17 इन्टु 6 हुन्छ, ठिक। अब 18x minus 20x भनेको त कति हो त भन्दा माइनस 2x plus 108 छ, is equals to अब 17 इन्टु 6 गर्दाखेरि हजुरको भ्यालु आउँदो रहेछ कति त भन्दा 102। अब म के गर्छु भन्दा 102लाई यता लिएर आएर त्यसलाई नेगेटिभ बनाउँछु, 108 माइनस 102 र 2x त मैले राइट ह्यान्ड साइडमा लिएर गएर त्यसलाई पोजिटिभ बनाएँ। और 108 माइनस 102 भनेको 6 आयो, 6 इक्वल्स टु 2x। अब मलाई x को भ्यालु निकाल्न छ भने यो 2लाई हटाउनु पर्ने हुन्छ। 2लाई हटाउनको लागि मैले दुईटातिर के गरिदिन्छु, डिभाइड गरिदिन्छु। सो 6 by 2 equals to x हुन्छ। Therefore the required value of x equals to कति आयो त भन्दा 3। अगेन अब फाइनली हामीले के गर्न मिल्छ त भन्दा finally putting the value of y in equation, अब हामीलाई त के अरे y को भ्यालु निकाल्न नि त, हामीले त x को भ्यालु निकाल्यो। Putting the value of x in कुन इक्वेसन त भन्दाखेरि हेर्नु त यहाँनिर इन इक्वेसन 1, यो इक्वेसन 1 जुन छ यो इक्वेसनमा 1 मा लिएर गएर x को भ्यालु राख्यो भने मैले के को भ्यालु पाउँछु त, y को भ्यालु पाउँछु। In equation 1 we get y equals to 27 minus 5 into x को भ्यालु कति आयो अरे भन्दा 3 आयो। x को भ्यालु 3 आयो भनेपछि यहाँनिर राखौँ 3 डिभाइड बाई 6। अब यो भनेको 27 minus 15 divide by 6। अब 5 7 माइनस 5 भनेको 2 माइनस यो भनेको 1, 6 1 जा 6, 6 2 जा 12, यानि कि y को भ्यालु आयो 2। Therefore हाम्रो के के भ्यालु आयो त भन्दा therefore the required value of x is equal to 3 and y is equals to हाम्रो के रहेछ त भन्दा 2 रहेछ। हाम्रो एन्सर यही नै हो कि होइन भनेर चेक गरौँ है त। x को भ्यालु 3 र y को भ्यालु 2, x को भ्यालु 3 र y को भ्यालु 2 भनेर हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो b को एन्सर भनेको त्यही नै रहेछ। अब जाउँ हामी क्वेसन नम्बर c तर्फ। 1 र c, मैले हजुरलाई एउटा क्वेसन के गरिदिएँ भन्दा एउटामा x single बनाएर देखाइदिएँ, अर्कोमा y single गरेर देखाइदिएँ। भनेपछि हजुरले अब जसरी गर्न चाहनुहुन्छ यो हजुरको चोइसमाथि डिपेन्ड हुने भयो। x लाई सिङ्गल पार्नुहुन्छ ओके, y लाई सिङ्गल पार्नुहुन्छ that's even great, okay. So केही प्रब्लम हुँदैन। अब हामीले यहाँनिर c र d को लागि भनेर यसरी ठाउँ छुट्याइदियौँ है त। ल अब c को सल्युसन यहाँनिर गरौँ। हामीलाई गिभन के के दिएको छ अरे भन्दाखेरि अब यहाँ देख्न सक्नुहुन्छ, यसलाई मैले अब यहाँ given 3x minus 2y equal to 11 और अब मैले 2y लिएर आउँछु भने दुइटै इक्वेसनलाई प्रयोग गरेर हामीले सल्भ गरेर इक्वेसन निकाल्ने हो कि है। साइमल्टेनियस इक्वेसन भनेकै दुईटा दिएको दुईटा इक्वेसनलाई सल्भ मिलाएर सल्भ गरेर अनि निकाल्ने हो। अब x लाई सिङ्गल पार्न भनेपछि यो 3 लाई उता फाल्नु पर्यो। So 11 plus 2y by 3 equation 1 suppose गरौँ। अल्सो हामीलाई इक्वेसन 2 के दिएको छ अरे भन्दा अर्को इक्वेसन भनेको त x plus 3y equal to 11 हामीलाई यो पनि दिएको छ नि त होइन, x plus 3y equals to 11, यसलाई यो इक्वेसन 2 मान्न पाइयो। अनि अथवा यसरी गरे पनि हुन्छ। अब यहाँ अर x को भ्यालु कति आएको छ त भन्दा 11 plus 2y by 3, यो x को ठाउँमा मैले यो x को भ्यालु राखिदिएको के, अनि प्लस यहाँ 3y हुने भयो इक्वल्स टु 11। हामीले यो कहाँबाट लिएर आएको त भन्दा फ्रम इक्वेसन 1 भन्न पाइन्छ क्या। फ्रम इक्वेसन हामीले कहाँबाट लिएर आएको, पहिलो इक्वेसनबाट लिएर आएको, के को भ्यालु, x को भ्यालु। अब यहाँ डिनोमिनेटरमा 3 आयो, यसको डिनोमिनेटरमा केही पनि छैन भनेपछि त 1 छ। सो एलसिएम लिँदाखेरि के हुन्छ भन्दा हजुरको डिनोमिनेटरमा 3 आउँछ, किनकि 3 र 1 को डिनोमिनेटर एलसिएम भनेको 3 हुन्छ। सो यसलाई यतातिर मल्टिप्लाई गर्नु पर्यो, 11 plus 2y plus के हुन्छ हजुरको भन्दा 3 3 जा 9y हुने भयो इक्वल्स टु 11। 9y plus 2y भनेको 11y plus यो 11 छँदैछ, यो 3 यतातिर जाँदा मल्टिप्लाईमा जाने हुन्छ। सो 11 इन्टु 3 भनेको 33 हुने भयो, ठिक। ल अब यहाँबाट हेर्नु त यो 11y त छँदैछ, यो 11 लाई यतातिर लिएर आउने भने यो माइनस हुने भयो। सो के हुने भयो त भन्दा 33 minus 11 or 11y equals to 33 minus 11 भनेको 22। Therefore y equals to त्यो 11 लाई उतातिर फाल्दाखेरि डिभाइडमा जान्छ, किनकि त्यो मल्टिप्लिकेसनमा छ y सँग। सो 11 2 जा 22, y को भ्यालु 2 आयो कि आएन? Y को भ्यालु 2 आयो भनेपछि अब y को भ्यालु लिएर आएर यहाँ राखिदिएपछि त x को भ्यालु पनि आयो। So from equation 1, putting the value of y in equation 1, putting the value of y, putting the value of y in equation 1, we get equation 1 के दिएको छ अरे भन्दा x equals to 11 plus 2y by 3, यानि कि 11 plus 2 into y भनेको कति दिएको छ हामीलाई 2 दिएको छ, 2 by 3। यो भनेको 11 plus 2 2 जा 4 by 3, यानि कि यो भनेको 15 by 3, that means 3 5 जा 15। So therefore the required value of x is equals to 5 and the value of y will be equals to 2 भनेर हामीले कुरा बुझ्नुपर्छ है त। सो x को भ्यालु 5 र y को भ्यालु 2। अब हामीले निकालेको एन्सर राइट छ या रङ छ हेरौँ। X को भ्यालु 5, y को भ्यालु 2 भनेर यहाँ C को एन्सर देख्न सक्नुहुन्छ। So our answer is correct. Now let us move on to question number D. अब क्वेसन नम्बर D मा हामीलाई के दिएको छ अरे भन्दाखेरि हेर्नु त, क्वेसन नम्बर D मा के दिएको छ 3x minus 2y equals to 8 दिएको छ। अनि अर्को इक्वेसन म अब एकछिनमा लेख्छु, यसलाई पहिला यसलाई सल्भ गर्छु क्या। और 3x 2y लाई मैले यतातिर लिएर आयो भने कति हुन्छ भन्दा 3x equals to 8 plus 2y हुन्छ। x लाई सिङ्गल पार्नु यानि कि 3 लाई डिभिजनमा फालिदिनु हुँदा 8 plus 2y divide by 3, यसलाई इक्वेसन 1 मानिदिनु। अल्सो अब हामीलाई दिएको इक्वेसन के छ अरे अर्को भन्दा x plus 2y, पहिला एउटालाई सिङ्गल बनाउने अनि बल्ल अर्को इक्वेसन लेख्ने के, प्लस के दिएको छ भन्दा x plus 2y equals to 8 दिएको छ। यो x को भ्यालु हामीले यहाँ निकालिसकेको छौँ। अब 8 plus 2y by 3, x को ठाउँमा मैले यो राख्न पाएँ, प्लस यो 2y 2y नै भयो इक्वल्स टु 8। अब फेरि यसको डिनोमिनेटरमा केही पनि छैन भनेको त 1 भयो। अब 3 र 1 को बिचको एलसिएम भनेको त फेरि 3 हो, भनेपछि दुईटाको कमन एलसिएम भनेको 3 आउने भयो। 3 ले यता मल्टिप्लाई गर्छ, 1 ले यता मल्टिप्लाई गर्छ, 1 ले मल्टिप्लाई गर्दा केही चेन्जेस हुँदैन, 3 ले गर्दाखेरि 6y हुने भयो इक्वल्स टु 8। अब 6 प्लस के गर्नु पर्यो त भन्दा 6 प्लस 2y, 6 यो 8y हुने भयो, 8y हुने भयो। अनि यो 3 यतातिर आउँदाखेरि यो मल्टिप्लाईमा जान्छ यतापट्टि, किनकि त्यो डिभिजनमा छ, 8 into 3 और 8y equals to 8 3 जा 24 त भयो। यो 8 लाई यतातिर लिएर जाने हो भने माइनस 8 पनि हुन्छ हो। ल 8y equals to 24 minus 8 गर्दाखेरि 16 भयो। y को भ्यालु निकाल्न छ भने 8 लाई यता हामीले डिभिजनमा फाल्नु पर्यो। सो y equals to कति हुन्छ 16 बाई 8, यानि कि y को भ्यालु आयो कति भन्दाखेरि हजुरको y को भ्यालु आयो 2, ठिक छ, y को भ्यालु आयो 2। अब y को भ्यालु आइसकेपछि हामीले के गर्न मिल्छ भन्दा y को भ्यालु लिएर गएर यो इक्वेसन 1 मा राखिदिने हो भने फेरि x को भ्यालु आउँछ। सो के भन्न पाइन्छ त भन्दा putting the value of y in equation 1, putting the value of y in equation 1, we get x equals to 8 plus 2 into y भनेको 2 by 3। यो भनेको कति आयो 8 plus 2 2 जा 4 by 3, यानि कि 12 by 3, यानि कि कति जा 12, 4 जा 12। So therefore the required value of x is equals to 4 And y is equal to हाम्रो भ्यालु यहाँ कति आयो त भन्दा y को भ्यालु आयो 2 हैन, and y is equals to 2। So the required answer for this question is this। भनेपछि सल्भ कसरी गर्ने रहेछ भन्ने कुरा त बुझ्यो नि। पहिला के गर्नु पर्दो रहेछ भन्दाखेरि एउटा दिएको पहिलो इक्वेसनबाट x अथवा y को भ्यालु निकालेर त्यो भ्यालुलाई लगेर अर्को इक्वेसनमा राख्नुपर्ने रहेछ र त्यहाँबाट हामीले x अथवा y को भ्यालु निकाल्न सक्दो रहेछौँ हैन। त्यो कुरा भइहाल्यो। अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ, क्वेसन नम्बर 1 को ई। अब यो चाहिँ एक्चुअली हजुरले ट्राई गर्नु त, म सल्भ त गरिदिन्छु तर हजुरले चाहिँ ट्राई गर्नु, भिडियो पज गर्नु, ट्राई गर्नु है त। एन्सर मिल्छ कि मिल्दैन त्यस पछाडि विचार गर्नु होला यो ई को लागि। पज एन्ड स्टार्ट डुइङ। तर म त गर्छु, मेरो भिडियो चाहिँ हजुरले चाहिँ पज गर्ने है, म चाहिँ यहाँ त गर्नु पऱ्यो नि त, मैले अब रोकेर बस्न थाल्यो भने त यहाँ त अनि मेरो भिडियो पज गर्ने, आफूले गरेको एन्सर मिल्छ कि नै ट्याक्कै हेर्ने। सो ई को लागि पहिला यहाँ बोर्डर लाइनले छुट्याइदिइहालौँ, यसरी आफ्नो इलाका छुट्याइदिए सजिलो भयो। अब हामीलाई गिभन के दिएको छ अरे भन्दा 4x minus 3y plus 1 equals to 0 दिएको छ है। अब मैले के गर्छु त भन्दा फेरि सिङ्गल बनाउने काम, पहिला सुरुमा यो इक्वेसन लेख्छु, यहाँबाट x अथवा y को भ्यालु निकाल्छु अनि बल्ल अरू काम गर्छु। यो इक्वेसनमा मलाई y लाई सिङ्गल पार्न मन लाग्यो, y लाई सिङ्गल पार्न मन लाग्यो भनेपछि म के गर्छु, y लाई मात्र उतातिर लिएर जान्छु। अब जेलाई सिङ्गल पार्न खोजेको त्यसलाई उता लिएर गइदिए त आनन्दै भयो नि, उता कोही पनि छैन, y लाई उता लिएर गयो आफै सिङ्गल भयो। अब यो y सँग 3 छ, यो 3 लाई त्यतिर डिभाइडमा फालिदिने हो भने 4x plus 1 divide by 3 equals to y गर्दा y अब पुरै पूर्ण रूपले सिङ्गल भयो। सो अब x लाई यहाँ ट्राई हान्न पाउँछ। अब हेर्नु यहाँ y equals to के छ, 4x plus 1 by 3 दिएको छ भने यसलाई हामीले इक्वेसन 1 मार्क गर्न पाइयो। अल्सो अब हामीसँग के छ त भन्दा 3x plus अर्को इक्वेसन के छ त हामीसँग 3x plus 2y minus 12 equals to 0 और 3x जस्ताको त्यस्तै नै रहने भयो। 2 इन्टु y भने त के रहेछ अरे भन्दा y भने त यो हो। सो y को ठाउँमा 4x plus 1 by 3 minus 12 equals to 0। कहाँबाट ल्याएको हामीले यो भ्यालु? फ्रम इक्वेसन 1 बाट। और यहाँनिर हेर्नु त फेरि यसको डिनोमिनेटर 1 र 3 मा के छ, एलसिएम भनेको 3 नै हुने भयो। सो 3 लिएर मल्टिप्लाई गर्दा 3 3 जा 9x plus यहाँनिर के छ त भन्दा 2 ले मल्टिप्लाई गर्दा 2 इन्टु 4 गर्दा 8x हुने भयो। 2 ले फेरि 1 लाई पनि मल्टिप्लाई गर्दा प्लस 2 त रहने नै भयो। अनि यो 12 लाई यदि मैले इक्वल टु भन्दा उता लिएर गइदिएँ भने त पोजिटिभ हुन्छ। अनि 9x plus 8x गर्दाखेरि यो कति हो त भन्दा 17x भयो हो। 8x plus 9x भनेको 17x plus 2 equals to यहाँनिर कति आयो त भन्दा 12 इन्टु 3 छ, किनकि त्यो त यो मल्टिप्लाईमा जान्छ। So 17x plus 2 equals to 30, कति आयो 36 आयो। और 17x equals to यो 2 लाई मैले यता लिएर जाने हो भने 36 माइनस 2 बन्न जान्छ। सो 17x 36 minus 2 भनेको हजुरको 34 आयो, यानि कि x को भ्यालु निकाल्नको लागि यो 17 लाई फाल्नु पर्यो उतातिर डिभिजनमा। सो 17 1 जा 17, 17 2 जा 34। अब x को भ्यालु आउनु भनेको x को भ्यालु लिएर सिधा यहाँ राखिदिने हो भने त y को भ्यालु आयो कि आएन? आयो नि त। अब लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि putting the value of y, putting the value of x, putting the value of x in equation 1, we get 4 into x भनेको 2 plus 1 by 3 equals to y, or 4 2 the 8 plus 1 by 3 equals to y. That this implies what? 8 plus 1 भनेको 9 by 3 भनेको 3 नै आयो। So 3 equals to y. So therefore the हाम्रो x को भ्यालु आयो 2 र y को भ्यालु आयो 3। हाम्रो एन्सर मिल्यो कि नै भनेर एकचोटि यहाँबाट हेरौँ है त। सो x को भ्यालु 2 कतिको एन्सर हाम्रो यो e को 1 को e को एन्सर हो भनेपछि 2 र 3 हाम्रो एन्सर मिल्यो है। ल अब यसै गरेर मैले पाँचवटा क्वेसन गरिदिएँ नि हैन। मैले पाँचवटा क्वेसन गरेँ भनेपछि अब हजुरले र को पाँचवटा क्वेसन चाहिँ हजुरको जिम्मा है। अब मैले ई सम्म पाँचवटा क्वेसन गरेँ भनेपछि एफ देखि यो जे सम्मको हजुरलाई जिम्मा मैले दिएँ। अब मैले जसरी यो अगाडिको पाँचवटा क्वेसन गरेँ त्यसरी नै हजुरले क्वेसन्सहरू सल्भ गर्नु र 6 देखि यो उता एफ देखि जे सम्मको सबै क्वेसन सल्भ गरेर कति कति एन्सर आउँछ please do comment, answer right छ कि रङ छ म भनिदिन्छु हजुरलाई है। सो एफ को एन्सर कति आउँछ लेख्नुहोस् अनि जी उसको कति आउँछ लेख्नुहोस्, सबैको हामीलाई एन्सर चाहियो।
जेसम्म, ठिक। यो भिडियोमा चाहिँ हामीले सब्स्टिट्युसन मेथडको बारेमा पढौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी एलिमिनेसन मेथडको बारेमा पढ्नेछौँ, ठिक छ। यहाँ क्वेसन्स रेडी नै छ अलरेडी। यो यहाँ एलिमिनेसन मेथडको बारेमा अब हामीले एलिमिनेसन युज गरेर हामीले यहाँ सल्भ गर्ने हो, ठिक छ। ल, यहाँबाट पनि म पाँचवटा क्वेसन गरिदिन्छु। पाँचवटा क्वेसन सिकिसके पछाडि आफै गर्न सकिन्छ है। मेरो मोटिभ मेरो युट्युब च्यानलमा आएर सबै क्वेसनको सल्युसन सरले गरिदिनुहुन्छ भन्ने मोटिभ होइन कि सबै क्वेसन सल्भ गर्न सक्ने चाहिँ सरले बनाउनुहुन्छ भन्ने मोटिभ हो है। सबै क्वेसन सल्भ गर्न चाहिँ सक्नु पऱ्यो कि यो सबैको मैले भिडियो क्वेसन्सको मैले सल्युसन गरिदिउँला, सल्युसन गर्नलाई मलाई पनि केही प्रब्लम छैन, म गरिदिन्छु मजाले। तर सबै क्वेसन मैले गरिदिएँ भने हजुरलाई सार्ने बानी पर्छ कि, त्यो सार्ने बानी राम्रो होइन है। 1देखि 5वटासम्म हजुरलाई मैले प्र्याक्टिस गराएँ, कसरी निकाल्ने हो, के गर्ने हो भन्ने कुरा सिकाएँ भनेपछि उताबाट त्यहाँभन्दा उताको काम हजुरको, ठिक। ल, यो भिडियोलाई चाहिँ म यति नै, यो भिडियो सानो भिडियो नै भयो, हजुरलाई हेर्न पनि सजिलो भयो है त। ल।